यदि तपाईलाई एसईईमा कुनै पनि विषय लाग्यो, जस्तो एउटा, दुईटा, तिनटा, पाँचवटा एसईईको रिजल्ट चाहिँ चित्त नबुझेमा रिटोटल गर्न सक्नुहुन्छ र धेरै साथीहरू चाहिँ रिटोटलबाट पनि धेरै साथीहरू चाहिँ पास हुनुभएको छ। कसरी रिटोटलिङ गर्ने तपाईले एसईईको चाहिँ आफूलाई चित्त नबुझेको विषय, जस्तो एनजी ग्रेडिङ आयो अथवा तपाईको चाहिँ ग्रेडिङ तपाई पास भए तापनि तपाईको चाहिँ आफूले सोचे भन्दा चाहिँ कम मार्क आयो भने तपाईले चाहिँ रिटोटल पनि गर्न सक्नुहुन्छ। यदि तपाईलाई विषय यानि कि एनजी लाग्यो भने पनि तपाईले चाहिँ रिटोटल गर्न सक्नुहुन्छ। कसरी गर्ने सबै स्टेपहरू सिकाउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। ओके, अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर रहेको छ र यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ माध्यमिक शिक्षा परीक्षा एसई 2081 को पुनर्योग सम्बन्धी सूचना दिएको छ र तपाईको यहाँनिर चाहिँ दिएको छ 2081 सालको नियमित तथा ग्रेड वृद्धि समूहमा परीक्षामा सम्मिलित भएका विद्यार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडिङमा चित्त नबुझी भनेपछि तपाईले जुन ग्रेडिङ ल्याउनु भयो अथवा तपाई एनजी आयो, तपाईको चाहिँ यदि चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्नानुसार अनलाइन फारम भरी तपाई चाहिँ अनलाइन फारम भर्नुपर्ने हुन्छ। भरी मिति 2082 असार 23 गते, तपाईको चाहिँ 2082 सालको असार, यही असारको 23 गते बेलुका चाहिँ 5 बजेसम्ममा चाहिँ तपाईले निवेदन दिन हुन सम्बन्धी सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेको छ। भनेपछि तपाईको चाहिँ यदि चित्त बुझेन कुनै पनि विषयमा चाहिँ भने अथवा एनजी आयो अथवा तपाई पास भए तापनि तपाई चित्त नबुझेमा चाहिँ तपाईले चाहिँ फारम भर्नुपर्ने हुन्छ र कसरी फारम भर्ने यहाँ चाहिँ प्रक्रियाहरू दिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अनलाइन फारम भर्ने प्रक्रिया रहेको छ। अब तपाईले चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। गुगलमा गएर तपाईले चाहिँ exam.neb.gov.np/se मा गएर चाहिँ स्टुडेन्ट पेमेन्टमा जाने भनेको छ। भनेपछि तपाई चाहिँ गुगलमा जानु पर्यो। सुरुमा गुगलमा गइसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ se.neb.gov.np/se मा जाने। त्यसपछि तपाईलाई एउटा अप्सन देखाउने छ स्टुडेन्ट पेमेन्ट भन्ने छ, त्यसमा चाहिँ जानुपर्ने हुन्छ अथवा वा भनेको छ, देख्न सक्नुहुन्छ। अथवा तपाईले चाहिँ त्यो यदि खुलेन भने www.se.gov.np मा गई भनेपछि तपाईले यो वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ। www.se.gov.np मा गई एप्लाई फर रिटोटलिङ फर SE 2081 त्यहाँ अप्सन देखाउनेछ, त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब क्लिक गरिसकेपछि तपाईले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईलाई अप्सनहरू देखाउनेछ, सिम्पल नम्बर राख्ने अप्सन देखाउनेछ, सिम्पल नम्बर राख्नुपर्ने हुन्छ। सिम्पल नम्बर राखिसकेपछि तपाईले चाहिँ जन्ममिति पनि राख्नुपर्ने हुन्छ। ती दुइटै राखिसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि तपाईले सिम्पल नम्बर पछाडिको चाहिँ अल्फाबेट नराख्ने भनेको छ, अल्फाबेट नराख्दा पनि हुन्छ भनेर भनिएको छ। त्यसपछि अब कुन विषयमा रिटोटलिङ गर्ने हो, अब तपाईले जुनसुकै विषय जुन विषयमा चित्त बुझेको छैन त्यो विषयको चाहिँ अब रिटोटलिङ गर्ने हो चाहिँ भने तपाईले सो विषयको अगाडि चाहिँ टिक लगाउने, त्यहाँ अब कुन विषयको रिटोटलिङ गर्ने हो टिक लगाउने अप्सन आउनेछ, त्यसमा ट्याप गर्नुलाई टिक लाग्नेछ। त्यो टिक लागिसकेपछि अब तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। 500 रुपियाँ एउटा विषयको तिर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ देख्न सक्नुहुन्छ पे युजिङ इसेवा, खल्ती, आइएमपे वा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्ने भनेको छ। तपाईले चाहिँ अब यदि तपाईको इसेवा एकाउन्ट छ भने इसेवाबाट तपाईले 500 तिर्नु पर्ने प्रति विषयको, जस्तो एउटा विषयको गर्नुहुन्छ भने 500, दुईटाको 1000, यसरी क्रमशः 500-500 का दरले चाहिँ तपाईले चाहिँ एउटा विषयको चाहिँ 500 का दरले चाहिँ तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। इसेवा पनि तपाईले गर्न सक्नुहुन्छ, खल्ती पनि आइएमपे पनि गर्न सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म इसेवा, खल्ती, आइएमपे बनाउनु भएको छैन भने कसरी इसेवा एकाउन्ट क्रिएट गर्ने अथवा खल्ती आइएमपे एकाउन्ट कसरी क्रिएट गर्ने अलरेडी भिडियो बनाएको छु, भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि छ, हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाईले इसेवा, खल्ती, आइएमपे जुनसुकै वालेट पनि बनाउन सक्नुहुन्छ। तपाईले पेमेन्ट गरिसकेपछि तपाईको चाहिँ मोबाइलमा चाहिँ कन्फर्मेसन मेसेज आउँछ, तपाईको त्यो मोबाइलमा जुन नम्बरबाट गर्नुभएको छ इसेवा पेमेन्ट गर्नुभएको छ कन्फर्मेसन नम्बर आउँछ तपाईको चाहिँ। त्यसपछि त्यो कन्फर्मेसन नम्बर तपाईले चाहिँ सेभ गर्नुला, यानि कि स्क्रिनसट गरेर राख्नुला, याद गर्नुला, त्यो तपाईको आउँछ। त्यो आइसकेपछि तपाईको चाहिँ एप्लाईको लागि चाहिँ तयारी हुन्छ र तपाईले त्यसपछि तपाईले रिजल्ट हेर्नका लागि चाहिँ वेबसाइटमा हेर्नुपर्ने हुन्छ र अब कति दिनपछि रिजल्ट आउँदैछ त्यसको सूचना आउँछ। सूचना आइसकेपछि तपाईले नतिजा हेर्न सक्नुहुन्छ र म अनलाइनमा गएर तपाईलाई सिकाउँछु कसरी रिटोटल गर्ने भनेर। त्यसको लागि तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको गुगल एपलाई ओपन गर्नुहोला। तपाईले यहाँ चाहिँ गुगलमा आउनुहोला र सर्च बारमा आउनुहोला। सर्च बारमा आइसकेपछि यहाँ चाहिँ तपाईले www.se.gov.np तपाईले यहाँ चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको चाहिँ यहाँ चाहिँ वेबसाइट खुल्नेछ। एकछिन यहाँ चाहिँ समय लाग्छ वेबसाइट खुल्नको लागि। त्यसरी तपाईको चाहिँ एनइबीको वेबसाइट खुल्नेछ। एनइबीको वेबसाइट खुलिसकेपछि तपाईले यसलाई स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि थोरै तलतिर आउनुहोला। थोरै तलतिर आइसकेपछि देख्न सक्नुहुन्छ तपाईँ अहिले चाहिँ यहाँनिर चाहिँ त्यो अप्सनहरू चाहिँ आएको छैन। अब तपाईँको चाहिँ अपडेट हुँदैछ। अपडेट भइसकेपछि अब एक दुई दिनभित्र अपडेट हुँदैछ। त्यो अपडेट भइसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ एप्लाई फर एसईई रिटोटलिङ इक्जाम भनेर चाहिँ 2081 भनेर देखाउनेछ। त्यो देखाइसकेपछि तपाईँले त्यसरी चाहिँ जुन प्रक्रियाबाट मैले भनेको थिएँ त्यसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। तर अहिले यहाँ चाहिँ यसरी रिजल्टको देखाएको छ, रिटोटलिङको रिजल्ट देखाएको छ, यो अघिल्लो सालको रहेको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सालको आएको छैन, अपडेट भएपछि यहाँनिर आउने नै छ। भिडियो आजको यति नै साथीहरू। प्र्याक्टिकल्ली रूपमा चाहिँ कसरी गर्ने त्यो भिडियो पार्ट 2 ल्याएर आउनेछौँ। आजको भिडियोमा यति नै जानकारी। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ आउँछ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।